भरि धान नाचिन्छ सोल्टीहरूसँग, तर सोल्टी पो आउनुहुन्छ कि हुँदैन। बिजोक छ यहाँ हाम्रो दिदीको र मेरो सोल्टी नभएर सब। अनि भिडियो चाहिँ आज बनाएको भोलि, भोलि बनाएको पर्सि हुँदै पोस्ट हुँदै होला, किनभने बाबालाई बिहे मजाले लागिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ, आफ्नो गाउँ हो, एकदम चिसो हावा चलिरहेछ, ज्याकेट पनि छैन मसँग। अब म एकछिनमा लुगा खोल्छु।
हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो आजको नयाँ भ्लगमा। सो आज चाहिँ हामीहरू अघि बिहानै उठेर यहाँ हेर्न सक्नुहुन्छ यस्तो डेकोरेसन गर्दैछौँ। दिदी, यहाँको त उक्केछ नि त, काटी नै उयो भएछ। अनि आज चाहिँ हामी बिहान बिहानै उठेर यहाँ डेकोरेसन गर्दैछौँ। तपाईँहरूलाई थाहा भइहाल्यो होला, आज चाहिँ हाम्रो दिदीको बिहे हो। अनि म चाहिँ बिहेको लागि आएको थिएँ गाउँमा, दिदीको बिहेको लागि। सो हामी चाहिँ बिहान बिहानै उठेर यहाँनिर डेकोरेसनहरू गर्दैछौँ। यहाँ बेहुला बेहुली राख्ने स्टेजहरू रेडी गर्दैछौँ। अनि यहाँनिरको चाहिँ थोरै पक्लक्कै उक्किहालेछ। यता म चाहिँ बेलुन फुलाउँदै, दिदी चाहिँ यसरी पोको पार्दै। हाम्रो बहिनीले एउटा बेलुन फुलाउँछ, फू गरेर फेरि त्यो सास आफैले खान्छ। ल साथीहरू, अब चाहिँ हामीहरू यो डेकोरेसनको काम सकिहाल्छौँ। पहिला यहाँनिर चाहिँ मासुहरू काट्नु हुँदैछ भरेको लागि। सो अनि हाम्रो डेराहरू, खाना खाने ठाउँहरू त देखिहाल्नु भयो होला, ऊ यहाँ तल छ। सो अब चाहिँ हामीहरू काम गर्छौँ है।
ल साथीहरू, हामीले चाहिँ अहिले डेकोरेसनहरू पनि सकिसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो डेकोरेसनको फाइनल लुक्स चाहिँ यस्तो भयो। योभन्दा धेरै राम्रो चाहिँ हामीहरूले बनाउन सकेनौँ, यतिकै बनाइदियौँ। ल, यहाँ हाम्रो दिदी र हामीले गरेको है यो डेकोरेसन चाहिँ। अब चाहिँ हामीहरू पनि रेडी हुनु पऱ्यो नि त, सोल्टीहरू आइपो हाल्नुहुन्छ कि यसो राम्रै राम्रै भएर बस्नु पऱ्यो। मैले हिमाल देखाउँछु भनेको नि कहानी नै हुन आँटिसक्यो। माथि छ बाजेको घर, त्यहाँबाट मात्र राम्ररी देखिन्छ अरे। अनि यहाँबाट त यसरी अलिअलि मात्र देखिन्छ होइन। ऊ यहाँ माथि ऊ त्यो सेतो घर देखिराख्नु भएको छ नि, हो त्यहाँ चाहिँ हाम्रो बाजेको घर हो होइन। त्यहाँबाट चाहिँ मजाले देखिन्छ अरे। सो कुनै बेला, कुनै बेला भन्दा नि पर्सि घर जाउँ भनेको, पर्सि जान्छु कि निकर्सी जान्छु। बनायो भने चाहिँ हाल्छु, हाल्नु पऱ्यो भन्दा पनि मलाई पनि थोरै लगाइदिनु न। अनि भिडियो चाहिँ आज बनाएको भोलि, भोलि बनाएको पर्सि हुँदै पोस्ट हुँदै होला, किनभने यहाँनिर नेटको अलिक प्रब्लम छ नि त, त्यही भएर त्यसमा चाहिँ अलिकति माइन्ड नगर्नु होला। किनभने मैले हिजो भिडियो अपलोड गरेँ भने अहिले यतिखेरतिर मात्र पोस्ट भइसक्छ। अनि फेरि यताको एनसेल चाहिँ मजाले नचल्ने रहेछ कि, अनि त्यही भएर सो एकछिनमा पोस्ट हुन्छ होला हिजोको चाहिँ। अब आजको चाहिँ भोलि हुन्छ, यो त मलाई थाहा भएकै कुरा हो। अब रातभरि धान नाचिन्छ सोल्टीहरूसँग, तर सोल्टी पो आउनुहुन्छ कि हुँदैन। बिजोक छ यहाँ हाम्रो दिदीको र मेरो सोल्टी नभएर सबै काका दादाहरू मात्र पर्नु हुँदो रहेछ। ल अब चाहिँ हामीहरू मुख सुख धुन्छौँ अनि खाना खान जान्छौँ।
साथीहरू, अब चाहिँ हामीहरू रेडी हुन आँटेको होइन। बेहुला बेहुली चाहिँ रेडी भइसकेर तल खाना खान झर्नु भइसकेको छ। अनि अहिले चाहिँ अब हामीहरू रेडी हुन आँटेको, दिदीहरू साडी लाउनु हुँदैछ। अनि यहाँ हेर्न सक्नुहुन्छ, अब छोरी मान्छेहरूको त हुन्छ नि अलिअलि, म चाहिँ यत्रो सबै लाउँदिनँ, हल्का हल्का टचअप मात्र गर्छु। यस्तै के अरे मोइस्चराइजर, सनस्क्रिन, मस्कारा अनि लिपस्टिकहरू त लाउनै पर्यो होइन, त्यति चाहिँ लाउँछु। सो अब चाहिँ हामीहरू रेडी हुन्छौँ है त साथीहरू। अनि हाम्रो फाइनल लुक्स हेर्नु होला, कस्तो देखिन्छ, अनि कमेन्ट पनि गर्नु होला है त साथीहरू।
लु साथीहरू, हामीहरू चाहिँ रेडी पनि भइसक्यौँ। अब रेडी भएर पनि हामी चाहिँ बाहिर फोटोसोटो खिच्न निक्लिँदैछौँ। हाम्रो फुपू। च्याब्रुङहरू पनि आइराख्नु भएको छ। यता बेहुला बेहुली हुनुहुन्छ। यता च्याब्रुङहरू। अनि यहाँ खिच्ने? ल, ल, लाइट बलिरहेको रहेछ। यहाँ खिचौँ न उज्यालोमा। ल, अब चाहिँ हामीहरू यहाँनिर फोटो खिच्ने।
ल, आजको हाम्रो ब्राइडल एन्ड ब्राइड हेर्न सक्नुहुन्छ।
एउटा।
ल साथीहरू, हामीहरू चाहिँ फोटोसोटो खिचेर यहाँनिर बसिरहेको छौँ होइन। अनि अब चाहिँ रात पर्दैछ नि त, पुरै अँध्यारो अँध्यारो हुन लागिरहेछ नि, हावा एकदम चिसो आइरहेको छ। यताबाट हेर्नुहुन्छ, पर हिमाल हेर्नु, वहाँबाट हावा यस्तो आइरहेछ, ओभर चिसो भइरहेछ। अनि बाहिर चाहिँ अहिले हाम्रो टिका टालो हुँदैछ साथीहरू। यता यहाँनिर चाहिँ बाहिर यता टिका टालो हुँदैछ यता। अनि यता ढोल नाच्नु हुँदैछ, च्याब्रुङ छ। ल। अहिले चाहिँ टिका टालो हुँदैछ। अनि अलिकति अलिकति ऐना हेरेको। हामी चाहिँ यता बाहिरै बस्ने। खाजा खाएर आइसक्नु भयो यहाँ हाम्रो फुपूहरू।
मान्छेलाई दुष्ट भयो।
जानु जानु, टिका लगाइदिनु जानु। ल, अब चाहिँ हामीहरू एकछिन, अब एकछिनमा चाहिँ अब हामीहरू लुगा सुगा फेर्ने। दिदी, हाम्रो सोल्टीहरू पनि आएन होइन, गाह्रो छ। यहाँ हाम्रो बाबा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। पुरै बाबालाई बिहे मजाले लागिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ, आफ्नो गाउँ हो। खायो मातो हिँड्यो। सो एकदम चिसो हावा चलिरहेछ, ज्याकेट पनि छैन मसँग। अब म एकछिनमा लुगा खोल्छु।
फोटोको इन्तजारमा म मरिसकेँ।
आइसकेन। ल साथीहरू, अब एकछिनमा हामीहरू तल जान्छौँ डेरामा। आज हामी त्यहीँ सुत्नुपर्छ होला सायद। अनि भोलि चाहिँ म भयो भने घर गइहाल्छु। दाइलाई फोन गर्नुपर्ने, अनि घर जान्छु भोलि चाहिँ भयो भने, भएन भने पर्सि फुपूहरूसँगै जान्छु। अहिले चाहिँ जाडो भयो। अब एकछिनमा हामीहरू ड्रेस स्रेस फेर्छौँ साथीहरू। Bye bye. लु, हामीहरूले त दह्रो मासु भात खाएर घर लाग्दैछौँ। भिडियो बनाउनु त अनि छोड्नु नै भएन नि हो। यहाँ हेर्न सक्नुहुन्छ। ह्याप्पी होली। अँ, लाग्यो नि यहाँनिर खै। यस्तो लाग्यो। फट्टा हुनुहुँदो रहेछ काका। मजाले फाक्सा खाएर लाग्यो घरतिर साथीहरू। अब चाहिँ गएर लुगा फेरिन्छ, जसुकैले जेसुकै भने पनि। सो हामीहरू चाहिँ घर आइसकेको छौँ मासु भात खाएर। अनि अब चाहिँ गएर लुगा फेर्ने हो चुपचापसँगले। त्यहाँबाट यहाँ यति चढ्दा गलेर मरिहाल्छु। के गर्नुहुन्छ यो फुपू माथि माथि? चुरी खानु हुँदैछ कि क्या हो? लु, अब चाहिँ म लुगा फेर्छु ल।
खै जीवन नै कस्तो हो, होइन? अलिकति बाङ्गो रोड जस्तै होइन भन्नु पर्यो, होइन?
यो बाङ्गोलाई चाहिँ सबै मिलेर सिधा बनाइदिनु होइन? सबै मिलेन भने त सिधा हुँदैन नि।
नहुने भयो त, होइन?
ल साथीहरू, धेरै थाक्यो, धेरै गल्यो, अब चाहिँ सुतेको। बिहे पनि रमाइलो नै भयो, नाचियो, रमाइलो गरियो। अहिले चाहिँ अब गलेर सुत्न आँटेको, सबैजना सुतिसक्नुभयो। बाहिर एक दुईजनाहरू गफ गर्नुहुँदैछ। सो अब चाहिँ सुतेको है त साथीहरू, भोलिको भ्लगमा भेट्नुपर्छ। Thank you for watching. Bye bye, good night.